हेलो, मलाई मिस कल हान्ने who are you?
Hello, म तिम्रो भाइको भिनाजु,
Hello, you silly bad way, where are you? भयो क्या, हाँस उठ्यो।
I want to love you, अरू केही होइन।
होइन?
फेसबुक, मेसेन्जर, भाइबर नचलाउने पनि मान्छे कोही पनि हुनुहुन्न।
यो गीतमा तपाईँहरूको प्लानिङ आएन, हामी खेलौँ दुईजना भने
कस्तो भने कतिपय कुराहरू चाहिँ आफै हाबी भयो भने त्यो यस्तो पोजिटिभ नआउन पनि सक्छ क्या। दिल टुट्यो कसरी भनौँ आज, साथ छुट्यो कसरी भनौँ आज। हेर्नुभए पनि हुन्छ।
मेल भर्सन गाउन दिनुहोस् भनेको मैले उहाँलाई, म आफै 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 अफर गरेको छु, मैले मतलब अनुरोध गरेको छु, अनुरोध।
दिनुहोस् है सारिकाजी। उहाँले तपाईँलाई अफर गर्नुभयो, उहाँले तपाईँलाई अफर गर्नुभयो हेलोको लागि। अब तपाईँ चाहिँ यो दिल टुट्योमा चाहिँ उहाँलाई अफर चान्स दिनुहोस् है।
अब चान्स टर्न हेर्नु, टर्न हेर्नु।
सँगै फ्यान बढिसक्नु भयो तपाईँको।
Thank you so much.
यदि उहाँले दिनु भएन भने काजीजी है, ए साँच्ची
यो इन्टरभ्यू साँच्ची छ, दर्शकहरू साँच्ची हुनुहुन्छ। लाग्यो यो मनमा चिसो पानी छर्किदेऊ न, धेरै भयो नभेटेको, एकैछिन त पर्खिदेऊ न।
जो तपाईँ 15-16 वर्षदेखि गीत सङ्गीतमा लागिरहँदाखेरि पनि होइन, तपाईँसँग जति प्रतिभा छ, तपाईँको जुन यो निरन्तरता छ, त्यो किसिमले अलिकति
बिचमा मैले सिङ्गिङलाई कन्टिन्यू गरेको भए सायद हुन्थ्यो होला, म अलिक फेजमा आउँथेँ होला। मैले चाहिँ म एरेन्जतिर लागेँ अनि कम्पोज एरेन्जमा म भुल्न थालेँ। अनि सायद मैले आफूलाई नचिनेको हो या समयले मेरो समय त्यस्तो नआएको हो,
अब तपाईँले भन्न पर्यो योगेशजीको चाहिँ सबभन्दा राम्रो 5वटा बानी।
केही छैन होला,
एकछिन है, म सोच्दैछु ल।
सोच्नुपर्ने भएपछि के छ त, आफूले बुझ्यो।
5-6 वर्षको एउटा तपाईँहरूको फ्रेन्डसिपमा सोच्न पर्ने भयो।
अनि उहाँको नराम्रो बानी एउटा चाहिँ म भनिदिन्छु, उहाँलाई टाइमको चाहिँ उहाँलाई त्यो अलिकति टाइममा चाहिँ लेट हुनुहुन्छ के।
हुनुहुन्न।
उहाँको नराम्रो बानी भन्नुपर्दा टेक्निकल्ली अलिक छिटो रिसाउनुहुन्छ, अलि छिटो रिसाउनुहुन्छ।
होइन, यस्तो हो कि त्यो पनि म फेरि अलिक छुच्ची नै छु नि त होइन, हेर्दा पनि छुच्ची सबैजनाले यो सारिका त कस्तो छुच्ची भन्छन्, तर म छुच्ची पनि छु म।
मलाई बोल्न दिनुहोस् न। एउटा चाहिँ मलाई उहाँले सुधारे हुन्थ्यो भन्ने लाग्ने चाहिँ उहाँ चाहिँ अलिक धेरै हाँस्नुहुन्छ। जस्तो अब के अरे अब स्कुटर कस्तो फोहोर भएको मानौँ, अब गलबन्दी त नभनिहालौँ,
त्यो त नराम्रो रहेछ त झन्।
स्कुटर फोहोर भएको भन्नु पऱ्यो नि उहाँले, हेर्नु न मेरो स्कुटर फोहोर भएर दिनुहुन्छ क्या। झुक्दैन शिर बिज्दैन तिर, निडर छ मेरो यो मन, आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग, आफ्नै छ मेरो चलन, हुमा नाइके।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। केसी नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु अनिता। आज मसँग निकै रमाइलो कुराकानी गर्नको लागि एकजना मात्रै होइन, दुईजना गेस्ट उपस्थित भइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार योगेश काजी, त्यसै गरी गायिका तथा नायिका सारिका घिमिरे। पछिल्लो समयमा उहाँहरूको हेलो भन्ने गीत बजारमा सर्वाधिक चर्चा बटुल्न सफल भएको छ। आउनु आजको विशेष कुराकानी यहाँहरूमा आज स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you so much.
Thank you very much.
कस्तो राम्रो जोडी क्या है भन्नाले अब पछिल्लो समयमा तपाईँहरूको गीतहरू राम्रो आइराखेको छ नि त होइन।
हजुर
अब सुरुवातीमै कुराकानी गरौँ। हेलो गीत जुन अहिलेसम्म पनि ट्रेन्डिङमा बस्न सफल भएको छ, कस्तो पाइरहनु भएको छ सारिकाजी दर्शकहरूको प्रतिक्रिया?
हजुर, एकदमै राम्रो पाएको छु म त, एकदम खुसी छु, किनभने आफूले गरेको कामको प्रतिक्रिया राम्रो पाउँदाखेरि सबैलाई खुसी लाग्छ, मलाई पनि खुसी नै लागेको छ।
तपाईँलाई चाहिँ इन्डिभिजुअल कस्तो आइरहेको छ प्रतिक्रिया?
ठिक छ। कति साथीहरूले, इन्टिमेट साथीहरूले हामीलाई थाहा थियो यस्तो हुन्छ भन्ने समय आइरहेछ भन्नुहुन्छ। कतिपयले फोन गरेर गाना हिट भइरहेछ, के हो तपाईँ बोल्न पनि छोड्नुभयो अहिलेदेखि यस्तो पनि भन्नुहुन्छ। तर मलाई केही जस्तो पनि लाग्दैन, कामको सुरुवात भएको छ।
जिस्काउन थालिसक्नु भएको।
हरेक काम चाहिँ नयाँ नै हुन्छ होइन, त्यत्तिकै रिस्क हुन्छ हरेक काममा। अब पहिला पनि गरियो त्यति बेला पनि नयाँ थियो, अहिले गरियो अहिले पनि नयाँ जस्तो लाग्छ। र अझै अब झन् धेरै जिम्मेवारी थपिएको छ, अझै धेरै गर्नुपर्छ भन्ने एउटा ठुलो एउटा बोझ महसुस भएको छ। तर
अब 15-16 वर्षको अन्तरालमा गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको छ होइन, कुन गीतले अलिकति बेसी तपाईँलाई चिनाउन सफल, अलिकति हुन्छ नि दर्शकहरू समक्ष नोटिसेबल गीत हो यो?
हेलो चाहिँ हो, योभन्दा पहिला मेरो हुमा नाइके, आर्यन सिग्देल दाईको मुभीको हुमा नाइकेले मलाई जे होस् इन्डस्ट्रीमा एउटा फरक प्याटर्नको गीत गर्ने भनेर अब त्यो साउथ बिटमा हामीले गरेको थियौँ। साउथ प्याटर्नको गाना त्यति बेला पहिलोपटक नै हामीले गरेको, पछि थुप्रै मुभीमा आए, 6-8को पनि साउथ प्याटर्नमा। अनि त्यसले चाहिँ अलिकति
तपाईँको आइडेन्टिटी भनौँ, चिनाएको भनौँ होइन,
चिनाएको थियो मलाई इन्डस्ट्रीमा चाहिँ, अब योगेश भन्ने एउटा यस्तो एरेन्जर हो, कम्पोजर हो, सिङ्गर पनि हो भन्ने खालको भएको थियो। र अहिले चाहिँ मलाई बुस्ट भयो हेलोले चाहिँ।
सपोर्ट भयो भनौँ होइन। अब सारिकाजी अब यस्तो राम्री होइन, अब एउटा नायिका भएर अगाडि बढिरहँदाखेरि पछिल्लो समयमा तपाईँ नायिका प्लस गायिकाका रूपमा अगाडि बढिरहनु भएको छ, यो नायिकाबाट गायिकामा कसरी हाम फाल्नुभयो तपाईँ?
हजुर।
हाम फाल्ने भन्दा पनि अब आफ्नो आफ्नो रुचिको कुरा हुन्छ होइन। म अब पहिल्यैदेखि सानैदेखि गीत गाउने, एक्टिङ गर्ने, डान्स गर्ने गर्थेँ होइन। अब अहिले पछि आएर चाहिँ म अब एज अ एक्टर नै बन्छु भन्ने पनि थिएन, सिङ्गर बन्छु भन्ने पनि थिएन, केही पनि थिएन। तर बिचमा अब त्यो हुन्छ नि एउटा त्यो साथीभाइहरूको अब अरूको देखेर त्यो एउटा त्यो हावा तालमा हुन्छ नि एक्टिङ गर्ने चाहिँ त्यो भूत चढ्यो क्या।
ओके।
अनि एक्टिङतिर आएँ। तर पछि चाहिँ मैले पनि यसो विचार गरेँ, अब सबैजनाले भन्नुभयो सारिकाले गीत पनि राम्रो गाउँछ, गीत गाउँदाखेरि चाहिँ उसलाई राम्रो हुन्छ भनेर सबैजनाले मभन्दा मेरो अग्रज दाइ दिदीहरूले पनि भन्नुभयो। अनि त्यस कारणले चाहिँ गीत गाएँ, गाएको गीत सबैजनाले मन पराइदिनु भयो। अनि त्यस पछाडि चाहिँ ल मलाई मेरो लागि त सिङ्गिङ नै रहेछ जस्तो मलाई पनि फिल भयो होइन।
अब गायिका मा गीत गाउन रमाइलो या राम्रो कि एक्टिङ गर्न चाहिँ सहज लाग्छ, कस्तो कुनमा चाहिँ तपाईँ बढी रम्नुहुन्छ?
अब अहिले पछिल्लो समयमा आएर त म अब गीत गाउनमै एकदम रमाउँछु होइन, गीत गाउन पाउँदा नै म रमाउँछु। तर कस्तो भने एक्टिङ पनि गाह्रो छ आफैमा, गीत गाउन पनि गाह्रो छ। अब आफूले कसरी सहज बनाउने भन्ने चाहिँ आफ्नो हातमा हुन्छ।
अब आज हामी कार्यक्रमको सुरुवातीमै छौँ होइन, हेलो गीत ट्रेन्डिङमा छ जो दर्शकहरूले एकदमै रुचाइदिनु भएको छ होइन, कार्टुन क्रुको युट्युब च्यानलबाट उहाँहरूकै सँगको सहकार्यको गीत थियो। आज यहाँहरू दुवैजना उपस्थित हुनुभएको छ गायक गायिका, सोही गीत अलिकति गाइदिनुहोस् न।
ओके।
हुन्छ। हेलो, मलाई मिस कल हान्ने who are you?
Hello, म तिम्रो भाइको भिनाजु।
Hello, you silly bad boy, where are you?
Hello, म तिम्रै मनमुटुभित्र छु।
मलाई मेसेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान।
तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान।
ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन,
I want to love you, अरू केही होइन। I want to love you, अरू केही होइन। I want to love you, अरू केही होइन।
तपाईँ
I want to love you, अरू केही होइन।
अरू केही होइन।
मैले सारिकाजीलाई भन्छु भन्न लागेको थिएँ, तपाईँले बाटो भएर सिधै मलाई भन्नुभयो।
Thank you.
यो गीतको सिर्जना पनि हजुरले गर्नुभएको होइन?
होइन होइन, यो गीत चाहिँ हाम्रो एकनारायण दाईले लेख्नु भएको हो। अनि यो गीतलाई कम्पोज हाम्रो आशिष सबिरल सरले गर्नुभएको हो। हामीले भोकल मात्रै पर्फर्म गरेको छौँ यसमा।
एकदमै राम्रो म्युजिक इन्डस्ट्रीको लिजेन्ड आर्टिस्ट होइन, लिजेन्ड कम्पोजर अनि तपाईँको गीतकारहरूसँगको सहकार्यमा अभियसली यो गीत एकदमै राम्रो पनि भएको छ।
एकदमै।
आज हामी सँगसँगै पनि छौँ होइन, यो टिकटकमा एकदम भाइरल भइरहेको छ है हेलो। त्यसो भए अलिकति तपाईँहरू दुईजना एक्टिङ गरेर देखाउनुहोस् न आज हाम्रो दर्शकहरूको लागि, जुन इन्टरटेनमेन्ट पनि हुनसक्छ।
अब उहाँले सिकाउनुहुन्छ, म चाहिँ अलिकति।
स्योर।
हेलो, मलाई मिस कल हान्ने who are you?
Hello, म तिम्रो भाइको भिनाजु।
Hello, you silly bad boy, where are you?
Hello, म तिम्रै मनमुटुभित्र छु।
मलाई मेसेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान।
तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान।
ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन।
I want to love you, अरू केही होइन।
भयो क्या, हाँस उठ्यो।
I want to love you, अरू केही होइन।
कस्तो
मैले बल्ल मुडमा आउँदै थिएँ एक्टिङको है।
वास्तवमा यो गीत कि होइन हिट हुनुको कारण नै हामी सबैले युज गर्ने शब्दहरू नै छ होइन, अनि सधैँ अब हेलो नबनेको दिनै छैन होला हरेक मान्छेलाई होइन।
हो, दिनै छैन जति बेला पनि।
फेसबुक मेसेन्जर भाइबर नचलाउने पनि मान्छे कोही पनि हुनुहुन्न होइन।
ओके ओके
अब सबैजनालाई यो भन्न मात्र नसकेको हुन्छ नि, सबैजनालाई फेसबुकमा मेसेन्जरमा, भाइबरमा, वाट्सएपमा होइन, कलहरू आउने, मेसेजहरू आउने, इरिटेट बनाउने जसलाई पनि भएको हुन्छ क्या।
तपाईँहरूको जुन केमिस्ट्री पनि पछिल्लो समयमा दर्शकहरूले रुचाइदिनु पनि भएको छ भनौँ होइन, उहाँ गीत गायकीमा अगाडि बढ्नु होइन र तपाईँहरूको एउटा जुन 5-6 वर्षको जुन सम्बन्ध एउटा साथीत्वको नाताले राम्रो पनि भइरहेको पनि छ।
हजुर, रुचाउनु पनि भयो, हामी खुसी छौँ। हो हो हो।
मैले मात्रै भने कि दर्शकहरूलाई यसो भेटघाटमा पनि भन्नुहुन्छ?
होइन, अरू अरू शुभचिन्तक साथीहरू, अरू म्युजिकमा लाग्नुभएको, लामो समयदेखि लाग्नुभएको साथीहरूले पनि हजुरहरूको अब काम केमिस्ट्री राम्रो छ, अब हजुरहरूले चाहिँ अब प्रोजेक्टमा चाहिँ यसरी अगाडि बढ्नुहोस्, गर्नुहोस्, हाम्रो शुभकामना पनि भन्नुहुन्छ। कतिपय साथीहरूले यो कम्पोज पनि तपाईँहरूलाई सुट गर्छ है भन्नुहुन्छ। जे होस् अहिले खुसी के लाग्छ भने धेरै साथीहरूले सपोर्ट गर्नुभएको छ। हजुर,
तपाईँ अब गायक पनि हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ, सङ्गीत संयोजन पनि गर्नुहुन्छ होइन। वास्तवमा चाहिँ यहाँ आफूले आफूलाई एउटा परिभाषित गर्नु पर्दाखेरि एकदम पर्फेक्ट चाहिँ के हो जस्तो लाग्छ?
म चाहिँ एउटा कलाकार, सङ्गीतकर्मी भनौँ न। कलाकार भनेपछि फेरि यता फेरि एक्टिङतिर पनि जाला, आर्टतिर पनि जाला, हुन त म आर्ट पनि गर्छु होइन,
जो ओके
हुन त सबै समग्रमा भन्नुपर्दा त अब कलाकारै हो होइन, गीत गाउनु पनि एउटा कला हो।
कलाकारै हो हामी।
पक्कै पनि।
जसमा कला हुन्छ त्यो बाहिर निकाल्ने काम त कलाकारको हो नि होइन। त्यो भएर
तपाईँले चाहिँ मुभीतिर यताउता केही खेल्नु त भएको छैन नि?
होइन, पहिला एकदमै भूत चाहिँ चढिरहेको थियो मुभी खेल्ने। पोखरामा एउटा मुभी हामीले डामाडोल भन्ने मुभी पनि गरेको थियौँ, त्यसमा एउटा क्यारेक्टर मैले केही रोल प्ले गरेको थिएँ, तर त्यो पछि त्यो मुभी बाहिर आएन। र इन्ट्रेस्टिङ डामाडोल नै भयो त्यो चाहिँ, तर राम्रो थियो मुभी।
डामाडोलै भएर बस्यो त।
हाम्रो नेत्र गुरुङजीले नै गर्नुभएको, नाइके डिरेक्टर।
नै अब तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ होइन, अब वास्तवमा जस्तो तपाईँहरू गायक गायिका जसरी प्रेजेन्ट हुनुभयो यो गीतमा, आफै खेल्दाखेरि पनि पर्फेक्ट नै हुन्थ्यो जस्तो लाग्छ होइन। यो गीतमा तपाईँहरूको प्लानिङ आएन हामी खेलौँ दुईजना भनेर?
खै अब
होइन, यस्तो कस्तो भने कतिपय कुराहरू चाहिँ आफै हाबी भयो भने त्यो यस्तो पोजिटिभ नआउन पनि सक्छ क्या होइन। जस्तै अब अहिले हेलो गीत सबैतिर अलिकति राम्रो होइन सफलता पाइरहेको छ यो गीतले, टिकटकमा यत्तिकै भाइरल भइरहेको छ होइन। हामीले खेलेको थियौँ भने यो कतै काहीँ नआउन पनि सक्थ्यो क्या, किनभने अब जसरी यसलाई चाहिँ सरोज आसमाले जति न्याय गरेर उहाँहरूले काम गर्नुभएको छ होइन, अब त्यत्तिको त हामी दिन सक्थेनौँ पनि होला होइन।
यसमा धेरैजनाको मेहनत मिसियो नि त।
त्यो धेरैजनाको मेहनत मिसिएको छ क्या।
जस्तो उहाँ आफै लिरिसिस्ट, उहाँ आफूले पनि लेख्नुहुन्छ, उहाँको शब्दमा पनि हामीले थुप्रै गीत गरेको छौँ होइन, अरूले पनि गर्नुभएको छ शब्दमा उहाँको, उहाँ आफूले कम्पोज पनि गर्नुहुन्छ।
पक्कै पनि।
म आफू पनि लिरिक्स पनि लेख्छु, म कम्पोज पनि गर्छु, एरेन्ज गर्छु, गाउँछु। अब म खेल्न पनि म आफै थालेँ भने अब यो के हुन्छ भन्दाखेरि त्यो अति हुन्छ जस्तो लाग्यो क्या। किनभने यहाँ त धेरैजनाको मेहनत भयो, एकनाथ दाइले छुट्टै मेहनत गर्नुभएको छ, आशिष सरले छुट्टै मेहनत गर्नुभएको छ, अनि त्यो चिजलाई, त्यो अडियोलाई हामीले गाएको छौँ, त्यो सबैलाई फेरि कम्बिनेसन गर्ने, मिक्स गर्ने, फेरि हाम्रो अब इन्डस्ट्रीको प्रिय भान्जा ट्रेन्डिङ, अब उहाँ पनि भाइरल
सबै हो पक्कै पनि। टिम भयो तपाईँहरूको।
एसबिएन कृष्णजी हुनुहुन्छ।
साउन्ड डिजाइनर, अब उहाँले छुट्टै मेहनत गर्नुभएको छ होइन। त्यसबाहेक फेरि यो चिजलाई भिडियोमा गइसकेपछि कोरियोग्राफरले छुट्टै मेहनत गर्नुभएको छ होइन। हामीलाई गीत बनाउँदै जाँदा हामीलाई कन्सेप्ट त थाहा छ, सबै कुरा हुनु पऱ्यो।
अभिनय पर्फेक्ट हुन पर्यो नि त होइन, गुड लुकिङले मात्रै पुग्दैन भनौँ होइन।
हो हो,
अब सारिकाजीले केही समय अगाडि एउटा गीत गाउनुभएको थियो है, कभर सङ लाइक जस्तै एउटा स्टुडियोमा सुट भएको, निकै राम्रो थियो। सोही गीत गाइदिनुहोस् न आज, यो माहौल पनि छ।
कुन पो थियो उहाँको त्यो?
मलाई त याद छ है।
दिल टुट्यो कसरी भनौँ आज, साथ छुट्यो कसरी भनौँ आज, नभनौँ भने जिन्दगीले आफ्नै खुसी लुट्यो आज, माया गरी जतनले बाँधेको मूल छत्ता छुल्ल भएर फुट्यो आज, दिल टुट्यो कसरी भनौँ आज।
वाह, वास्तवमा तपाईँ
मलाई पो कभर गाउनु पो मन लाग्यो।
केही समय अगाडि म तपाईँलाई हामीले अन्तर्वार्ता पनि लगेको थियौँ होइन, त्यतिखेर मैले नायिकाको रूपमा अन्तर्वार्ता लिने मौका पाएकी थिएँ होइन।
हुन्छ, गाउन सक्नुहुन्छ है।
जब तपाईँको यो गीत बजारमा आयो, ओहो सारिकाजीले पनि यति मिठो गीत, वास्तवमा हेलो भन्दा पनि यो एउटा हार्ट टचिङ होइन, एउटा मेलोडियस सङ छ नि त, यति
एकदम
फेरि मेरो आफ्नै शब्द सङ्गीत छ यो।
राम्रो हो, हेर्नु ल त्यति राम्रो होइन, एउटा बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ, त्यही माथि यो गीत मलाई एकदमै मन परेको कि यस्तो
फेरि अनौठो कुरा के छ, आफ्नो आफ्नै शब्द सङ्गीत।
Thank you so much तपाईँलाई पनि।
राम्रो स्वर, यति राम्रो गाउनुभएको छ यो गीतलाई पक्कै पनि अब तपाईँ यहीँ कम्पोजर हुनुहुन्छ कुनै होइन, तपाईँलाई पनि थाहा हुन्छ।
धेरै धेरै
धेरैजनाले राम्रो रेस्पोन्स गर्नुभएको छ यो गीतलाई पनि। कस्तो भयो भने यो गीत अब त्यस्तो पपुलर एकदमै धेरै हाम्रो दर्शकहरूमाझ त पुगेन, तर पनि अब यो प्रोग्रामको थ्रुबाट पनि जतिले हेर्नु सुन्नु भएको छ होइन, उहाँहरूले पनि दिल
जति सुन्नुभयो
मैले त उहाँलाई मलाई मेल भर्सन गाउन दिनुहोस् भनेको, मैले उहाँलाई म
टुट्यो भनेर हेर्नुभयो पनि हुन्छ।
दिनुहोस् है सारिकाजी।
आफै अफर गराएको छु, मैले मतलब अनुरोध गरेको छु, अनुरोध।
उहाँले तपाईँलाई अफर गर्नुभयो, उहाँले तपाईँलाई अफर गर्नुभयो हेलोको लागि। अब तपाईँ चाहिँ यो दिल टुट्योमा चाहिँ उहाँलाई अफर चान्स दिनुहोस् है।
अब चान्स दिनुहोस् भन्नु पऱ्यो, मैले आफै डिमान्ड गरेको उहाँलाई।
होइन, यसमा त मैले चान्स दिने भन्दा पनि होइन होइन, यस्तो हुन्छ, अब कसैले मैले गरेको मेरो क्रिएसनलाई कसैले मन पराइदिएर म त्यसलाई गाउँछु भन्नु त मेरो लागि ठुलो कुरा हो नि होइन।
दिन्न भन्नुभयो क्या?
मैले त्यसमा नाइ नास्ति गर्न मिल्दैन of course.
एउटा अनुयायी कमाउने, फलोवर कमाउनु हो नि त।
पक्कै पनि एउटा सँगै फ्यान बढिसक्नु भयो तपाईँको।
डन होइन त, डन होइन त।
Thank you so much.
यदि उहाँले दिनु भएन भने काजीजी है, ए साँच्ची
यो इन्टरभ्यू साँच्ची छ, दर्शक श्रोता साँच्ची हुनुहुन्छ होइन, हजुर हुनुहुन्छ।
ओके, पक्कै पनि म छु, ढुक्क हुनुहोस्।
ल
अब तपाईँहरूको सहकार्य होइन, तपाईँहरूको सम्बन्ध 5-6 वर्षदेखिको एउटा फ्रेन्डसिपको जुन एकदमै राम्रो भएर अगाडि बढिरहेको छ होइन, जो तपाईँ 15-16 वर्षदेखि गीत सङ्गीतमा लागिरहँदाखेरि पनि होइन, तपाईँसँग जति प्रतिभा छ, तपाईँको जुन यो निरन्तरता छ, त्यो किसिमले अलिकति हाइटमै भएको हो कि जो तपाईँ 15-16 वर्षदेखि गीत सङ्गीतमा लागिरहँदाखेरि पनि होइन, तपाईँसँग जति प्रतिभा छ, तपाईँको जुन यो निरन्तरता छ, त्यो किसिमले अलिकति हाइटमै भएको हो कि?
थियो होला, म अलि फेजमा आउँथेँ होला। मैले चाहिँ म एरेन्जतिर लागेँ अनि कम्पोज एरेन्जमा म भुल्न थालेँ। अनि सायद मैले आफूलाई नचिनेको हो या समयले मेरो समय त्यस्तो नआएको हो, या त अब काहीँ न काहीँ मैले धेरैजनासँग काम पनि गरेको छु। मैले नेपालमा अब अन्जु पन्त दिदीदेखि लिएर मिलन अमात्यदेखि लिएर माण्डवी त्रिपाठीदेखि लिएर प्रवेशा अधिकारीदेखि लिएर नयाँ पुराना सबै सिङ्गरहरूसँग मैले गाएको पनि छु, मुभीमा पनि काम गरेको छु। तर एउटा टाइम भन्ने कुरा, राइट टाइम चाहिँ नआएको थियो कि जस्तो महसुस हुन्छ मलाई।
राइट टाइम।
अनेस्टली भन्नुपर्दा उहाँले पनि मलाई तपाईँ किन गाउनु हुँदैन, म यता यत्रो काम गरिरहेको छु र त मलाई गाउनुमा इन्ट्रेस्ट छ, तपाईँ किन नगाउने, तपाईँको त भोइस यस्तो राम्रो छ भनेर उहाँले पनि मलाई पटक पटक भन्नुहुन्थ्यो बेला बेला यसो भेट हुँदा कतै। अब त्यो मलाई त कहिलेकाहीँ भेटेर भनेको कुरा त्यो हुन्थेन आफ्नो चाहिँ।
तपाईँसँग यति राम्रो स्वर छ होइन, जुन एउटा गड गिफ्टेड स्वर छ र पनि तपाईँ कम्पोजरतिर बढी केन्द्रित हुनुभयो, तर पछिल्लो समयमा सङ्गीतकारहरू होइन गायक बन्नका लागि होडबाजी चलिरहेको छ है सारिकाजी, होइन र?
टेक्निकल्ली त्यो राम्रो कुरा पनि हो। अब उहाँहरूले गाउन सक्नुहुन्छ, कसैले आफै पर्फर्म गर्न सक्छ भने किन अरूको सहारा लिने भन्ने पनि हुनसक्छ।
होइन होइन, हरेक कुरामा अब आफै क्यापेबल छ भने त्यो गर्नु राम्रो पनि हो।
मलाई पनि कहिलेकाहीँ फिल हुन्छ। एउटा गाना गरेको थिएँ मैले, रेशम फिरिरी भन्ने, अनि त्यो गाना मेरो लाइफको सबैभन्दा धेरै भ्युज हो गाना त्यो होला, सङ्ग्स नेपालबाट हामीले हालेको थियौँ पल्सा बेनिसा भिडियोमा।
गाइदिनुहोस् न कस्तो रहेछ, अनि कुराकानी गर्नु होला।
अनि
अहिले त हेल्लोले तोड्दै होला ब्रेक।
तोडिसक्यो ब्रेक चाहिँ।
त्यो बेलामा त्यसले तोड्यो होइन?
तोडिसक्यो
आगो लाग्यो यो मनमा, चिसो पानी छर्किदेऊ न, धेरै भयो नभेटेको, एकैछिन त पर्खिदेऊ न, कति माया तर्किन्छौ सधैँ उतै फर्किन्छौ, सानो माया किन झर्किन्छौ, ए अलि हो र आउन माया प्रीति लाउन, पोट गरी सेल्फी खिचाउन, रेशम फिरिरी मेरी जुरेली, रेशम फिरिरी झिम्के परेली। यो चाहिँ गाना गरेको थियौँ 6 8मा मैले, यो राम्रो भएको थियो त्यति बेला। र यो गानामा चाहिँ 3जना सिङ्गर छ क्या।
तिनजना।
यो रेशम फिरिरी भन्ने पार्ट चाहिँ जुन छ त्यो मैले गाएको छु, अनि त्योभन्दा अगाडिको पार्ट पोखराको मिडियाकर्मी सन्तोष बस्याल भाइ र अर्को हाम्रो ओम गुरुङ भन्ने भाइ हुनुहुन्छ गायक दुईजना, उहाँहरूको लागि बनाएको थिएँ।
हजुर।
अनि त्यो पार्ट चाहिँ मैले गाएको थिएँ, हामी तिनजनाले गाएको छौँ। नाइकेमा मलाई त्यही भएको त हो, मैले नाइके गीत चाहिँ हामीले अरू अब को को सिङ्गरलाई गवाउने कम्पोज एरेन्ज त मैले गरेँ होइन, अब कसलाई गवाउने होला कसलाई गवाउने होला भन्ने एकदमै दोसाध भइरहेको थियो।
भयो नि त होइन।
कहिले सुखविन्दर सिंहलाई गवाऊँ यो गीत हामीले चाहिँ भन्ने कुरा भयो, साउथ प्याटर्नमा बनाएको थियो। कहिले मिका सिंह नेपाल आउनुभएको थियो मार्च 20मा, त्यो बेलामा मिका सिंहलाई गवाउने भन्ने कुरा भएको थियो। हुँदा हुँदा ल ठिकै छ, अब जे हुन्छ डमी हालेर पठाउँ, सुट चाहिँ गर्दै गरौँ, डमीमा सुट गरौँ, त्यसपछि पछि जेसुकै गरौँला भनेको। त्यो डमी मैले हालेको डमी भोकल नै आर्यन दाईलाई मन पऱ्यो, अनि नेत्रजीलाई पनि त्यही भोकल मन पऱ्यो। अनि सबैजना किन हामी बाहिर बाहिर डुल्ने, ल तपाईँ नै गाउनु भनेर मैले गाएँ। अब मलाई राम्रै
कुन गीत थियो थोरै गाइदिनुहोस् न।
झुक्दैन शिर बिच्दैन तिर, निडर छ मेरो यो मन, झुक्दैन शिर बिच्दैन तिर, निडर छ मेरो यो मन, आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग, आफ्नै छ मेरो चलन, आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग, आफ्नै छ मेरो चलन, आगो पानी आधी हुरी बाधा छैन केही, हुमा नाइके, हुमा नाइके, हुमा नाइके, हुमा नाइके। Thank you.
Wow, really यति राम्रो स्वर छ होइन, यति राम्रो गाउनु भएको छ। अब गीतहरू हामीले अलिकति बढी नै सुन्यौँ होइन। अब नायिकासँगै हुनुहुन्छ, आजबाट फिल्म रिलिज भइरहेको छ, यसो कुनै झमक कुमारीको एउटा डायलग चाहोस् न नायिकाज्यू।
यस्तो खासमा यो फिल्ममा चाहिँ डायलग भन्ने, डायलग सुन्ने खालको टाइपको फिल्म होइन यो होइन, किनभने यो कृतिमा बनेको चलचित्र हो, झमक घिमिरेको आफ्नै जीवन कथामा बनेको फिल्म हो
पक्कै पनि हो, जीवन कथामा
जीवन काँडा की फुल,
होइन। यसमा यो चाहिँ कस्तो भने डायलग बोलिराख्नुपर्छ जस्तो लाग्दैन मलाई, किनभने यो एउटा कृति हो, सबैले सुन्नु भएको छ, सबैले पढ्नु भएको छ बुक होइन।
पक्कै पनि
त्यसले गर्दा चाहिँ मैले चाहिँ अहिले डायलग बोल्ने भन्दा पनि मैले चाहिँ के रिक्वेस्ट गर्छु भने जति पनि दर्शकहरूलाई यो फिल्म आजैबाट रिलिज भएको छ होइन, जतिले हेर्नु भएको छ उहाँहरूलाई thank you so much.
हलसम्म जानुहोस् होइन।
हेर्न नभ्याउनु भएकोहरूले पनि एकचोटि गएर चाहिँ चलचित्र हेरिदिनुहोस्, ताकि यहाँहरूले त्यो किताबमा पढ्दाखेरि जुन इमेजिन गरेर पढ्नु भएको छ झमक घिमिरेको स्ट्रगललाई, यो फिल्ममा चाहिँ तपाईँहरूले त्यो इमेजिनलाई चाहिँ एकदमै 100% भेटाउनुहुन्छ, त्यही भन्न चाहन्छु।
अब यो फिल्मभित्रको कुनै पनि एउटा जुन इन्सिडेन्ट भनौँ होइन, सुटिङ गर्ने क्रममा कुनै पनि एउटा जुन शब्दहरू हुन्छ नि, कुनै न कुनै एउटा चाहिँ भनिदिनुहोस् न आज दर्शकहरूको अगाडि, यादगार चिजहरू जुन होइन।
यादगार चिज।
यादगार चिज चाहिँ भन्छु म शब्दभन्दा पनि होइन। कस्तो भएको थियो भने झमक घिमिरेलाई अहिले अरू अरू धेरै मिडियामा पनि आइरहेको छ यो कुरा। मैले यो सिन गर्ने बेलामा चाहिँ मैले 21 टेक खाएको थिएँ होइन। अनि के भयो भने झमक दिदीलाई चाहिँ यसरी बोकेर बाहिरभित्र गराउनु पर्ने, मैले चाहिँ दिदीको बहिनीको क्यारेक्टर गरेको छु होइन।
21 टेक के
बहिनीले चाहिँ उहाँलाई बोक्ने अनि घर बाहिरभित्र लैजाने गर्नुपर्ने होइन। अनि त्यो बोक्दाखेरि चाहिँ बोक्ने तरिका नजानेर कि ओके भएको टेक पनि पछि झमक दिदीले मलाई यसरी बोक्ने होइन भनेर लेखेर पठाउनु भएको थियो होइन।
नमिलेर
त्यस पछाडि फेरि रिसुट गर्नको लागि चाहिँ 21 टेकसम्म खाएँ क्या मैले होइन। एकदमै गाह्रो भयो। अनि त्यस पछाडि म रिसाएँ पनि, हाम्रो डिरेक्टर सरहरूसँग रिसाएर भयो म त गर्दिनँ अब सक्दिनँ भनेर बसेको थिएँ होइन।
हजुर
तर त्यो खास हाम्रै लागि पनि हो, किनभने हामीले एउटा रियल स्टोरीमा काम गरिदिएछ भने त सबै कुरा रियल पर्फेक्ट हुनुपर्छ नि त।
पर्छ पक्कै पनि।
त्यसको लागि पनि धेरै एकदमै गाह्रो भएको थियो। त्यो चाहिँ मैले कहिले पनि बिर्सिँदिनँ।
त्यो तपाईँको 21 टेक हेर्नका लागि पनि दर्शकहरू हलसम्म त जानै पर्यो।
21 टेक पछिको ओके टेक।
जानै पऱ्यो।
ओके टेक कस्तो रहेछ होइन,
अनि जीवन काँडाकी फुल चाहिँ हलमा गएर पढ्ने हो जस्तो लाग्छ क्या मलाई, हेर्ने भन्दा पनि
हेर्ने,
सुन्ने होइन,
सुन्ने पढ्ने,
सुन्ने अनि फिल गर्ने हो, त्यस्तो खालको
फिल गर्ने पक्कै पनि।
अब इन्टरटेनमेन्ट भन्दा पनि मलाई
चलचित्र हो।
हेलो गीत
त्यस्तो लाग्छ। म पनि हेर्छु, म पनि जान्छु।
पक्कै पनि हामी सँगै जानुपर्छ है सबैजना नायिकालाई लिएर।
यो कोटेसन उहाँले भरपूरै दिनुहुन्छ।
अब हेलो गीत सँगसँगै रिलिज भएको छ, जीवन काँडाकी फुल फिल्म पनि सँगसँगै रिलिज भएको छ होइन। दुवैको तपाईँहरू दुवैजनालाई सफलताको शुभकामना दिन चाहन्छु होइन। अलिकति फ्रेन्डसिपको कुराकानी गर्छु होइन। तपाईँहरू सँगसँगै अगाडि बढिरहँदाखेरि यत्रो लामो समयसम्मको तपाईँहरूको फ्रेन्डसिप एकअर्काप्रति आज 5वटा राम्रा बानी र 5वटा नराम्रा बानी एक अर्काको चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ आज दर्शकहरूको अगाडि होइन। सारिकाजीको सबैभन्दा राम्रो 5वटा बानी चाहिँ के छ भनिदिनुहोस् न।
उहाँ एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। यहाँ यस्तो गर्नु पऱ्यो है भनेपछि उहाँले चाहिँ त्यसलाई नाइ भन्नुहुन्न, सकेसम्मको म्यानेज गरेर गर्नुहुन्छ। अनि यदि रिसाउनु भएको छ भने उहाँले it's okay नि त भनेर छिटो मानि पनि हाल्नुहुन्छ। मतलब कतिपय कुराहरूमा काम गर्दाखेरि त अब हुन्छ नि, अब जस्तो मैले होइन यहाँनिर यो पिस बजाउँ, अब जस्तै लाइभ स्टुडियोमा पनि हाम्रो झगडा हुन्छ कि, तर उहाँले पछि तुरुन्तै बुझ्नुहुन्छ। अनि त्यो दुईवटा भयो उहाँको होइन, अन्डरस्ट्यान्डिङ र तुरुन्तै मानिहाल्ने टाइपको, एप्रिसिएट गर्ने।
ओके,
अनि अर्को राम्रो बानी भनेको उहाँको खानेकुरामा चाहिँ कहिलेकाहीँ स्टुडियोमा खाजासाजा खाँदा अब त्यहाँ यही नै चाहिन्छ भन्ने हुँदैन। उहाँ चाहिँ अब मिल्क कफी मन पराउनुहुन्छ भने ब्ल्याक दिए पनि खानुहुन्छ होइन, अब मिल्क आउँछ भने पनि खानुहुन्छ, मतलब त्यहाँ पनि उहाँले एडजस्ट गर्नुहुन्छ।
एडजस्ट गर्नुहुन्छ।
त्यो तिनवटा भयो। अनि अर्को राम्रो बानी के भने उहाँले फोनको रेस्पोन्स एकदमै राम्रो दिनुहुन्छ सबैलाई।
4।
अब नचिनेकै नम्बर छ भने पनि केही होला, अथवा कसैले कामको सिलसिलामा गयो, उहाँ धेरै काम गर्नुहुन्छ त्यो भएर पनि होला, रेस्पोन्स चाहिँ राम्रो दिनुहुन्छ। 4। अनि सबैभन्दा राम्रो बानी भनेको उहाँले सबैसँग राम्रो फ्रेन्डसिप निभाउन सक्ने, ट्रस्ट गर्ने, उहाँको सबैभन्दा राम्रो बानी चाहिँ त्यो छ।
अब तपाईँले भन्न पर्यो योगेशजीको चाहिँ सबभन्दा राम्रो 5वटा बानी।
केही छैन होला,
एकछिन है म सोच्दैछु ल।
सोच्नु पर्ने भएपछि के छ त, आफूले बुझ्यो।
सोच्नु 5-6 वर्षको एउटा तपाईँहरूको फ्रेन्डसिपमा सोच्न पर्ने भयो।
यस्तो हो, खासमा नराम्रो बानी त मैले त्यस्तो केही पनि देख्दिनँ होइन। अब अरू सबै राम्रो बानी छ, एउटा नराम्रो बानी मलाई नलागेको, मलाई लागेको हुनसक्छ होइन।
वाउ, ओके,
हामीले अब रेकर्डिङ गर्दै गर्दा चाहिँ हुन त अब त्यो गर्नु पनि पर्छ होइन।
अनि म गाउँदै गरेको हुन्छु होइन, उहाँले अलिक साह्रो बोलेर यसलाई यसरी गर्ने भनेपछि म डराइहाल्छु कि, डराएपछि आएको गीत पनि मेरो त झन् भित्रै जान्छ आवाज पनि के। तर त्यो मेरै लागि हो, त्यति त्यसमा चाहिँ अलिकति त्यो चाहिँ खासमा नगरिदिएको भए त मैले यसरी गाउनै सक्थिनँ नि होइन।
त्यो नगरिदिएको भए भन्ने चाहनुहुन्छ?
तर त्यसलाई पनि म राम्रै मान्छु। बाँकी मैले 5वटा भनिराख्नै पर्दैन, अब सबै राम्रो छ उहाँको।
नै हामी अब 100वटा नै राम्रो होला नि, तर हामीले 5वटा मात्रै छान्न दिएका छौँ।
चाहियो नि यहाँ नभएर भने मानियो, ठिकै छ।
यो अब तपाईँसँग 5वटा नभएर हो कि भएर त ठिकै हो, तर 5वटा चाहिँ तपाईँले पुऱ्याउनै पर्ने हुन्छ।
अब त्यो बानी भन्ने कि के भने लगभग उस्तै उस्तै छ कि उहाँले, अब उहाँ पनि त्यस्तै हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ होइन। कसैलाई अहिलेसम्म सबैभन्दा राम्रो बानी चाहिँ मैले अहिलेसम्म कसैको पनि कुरा गरेको त्यस्तो नेगेटिभहरू हुन्छ नि, यति थोरै पनि ब्याकबाइटिङ गरेको मैले अहिलेसम्म सुन्दिनँ। बरु म यसले यस्तो भन्यो यस्तो बरु मै भनिरहेको हुन्छु होइन।
दुईटा।
अनि उहाँ कहिले पनि मैले कहिले सुनेकै छैन होइन। अनि त्यो एउटा बानी। अर्को उहाँ एकदम इमान्दार हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ होइन।
3
अनि त्यस पछाडि अनि अब यही काम गर्ने सिलसिलामा चाहिँ उहाँले त्यो अब के अरे रेकर्डिङको बेलामा होस् अथवा जेसुकै बेलामा पनि होइन ठिकै ठिकै छ गाएको छ यतिको होस् भनेर भन्नुहुन्न क्या उहाँले। त्यो पर्फेक्ट नआएसम्म चाहिँ उहाँले गराइराख्नुहुन्छ गराइराख्नुहुन्छ। त्यो एउटा सिङ्गरको लागि एकदमै प्लस पोइन्टको कुरा हो होइन। उहाँले त्यो गराउनुहुन्छ, त्यो एकदमै मनपर्छ मलाई।
भनेपछि मोटिभ गर्दो रहेछु मैले।
पक्कै पनि। ओके, एक बाँकी है अब।
एक बाँकी।
अनि त्यस्तै उहाँले पनि, उहाँ चाहिँ खासमा मिल्क टी खानुहुन्न होइन, उहाँले कहिले खानुहुन्न रहेछ होइन।
ओके
अनि अब मसँग अब काम गर्दै जाँदाखेरि म चाहिँ धेरै मिल्क टी खाने गर्दाखेरि मैले पनि उहाँलाई बेला बेला मिल्क टी खुवाउँछु कि, अनि त्यो
ओके,
एडजस्ट
खानु हुन्थेन, जस एडजस्ट गर्नुहुन्छ, त्यो पनि एउटा राम्रो बानी हो।
यहाँले ब्ल्याक टी ब्ल्याक कफी खाइदिनुहुन्छ होइन, तपाईँले मिल्क कफी खाएर एडजस्ट गरिदिनुहुन्छ भनौँ।
राम्रो बानी हो। मैले चाहिँ मिल्क कफी
अब नराम्रो बानी चाहियो है मलाई, एकदमै नराम्रो बानी जो तपाईँले सुधारिदिएको भए हुन्थ्यो, यो त मलाई उहाँको मन पर्दैन भन्ने
त्यस्तो त केही पनि लाग्दैन हौ मलाई त,
पाँचवटा नराम्रो बानी। 5-6 वर्षमा तपाईँले नराम्रो बानी नै पाउनु भएन?
त्यस्तो केही।
कस्तो राम्रो क्या है हाम्रो यो
यस्तो के कस्तो हुन्छ भने राम्रो नराम्रो बानी त्यो यस्तो नराम्रो भन्नको लागि चाहिँ कि झगडा हुनु पर्यो, झगडा हुनु पर्यो।
आफूलाई मन नपर्ने बानी।
अब त्यस्तो कहिले पनि हाम्रो अब त्यस्तो अब झगडा त किन पर्नु पर्यो र होइन। अब कामको सिलसिलामा झगडा पर्ने भनेको
झगडै पर्दैन है
के भन्छ, कहिलेकाहीँ जस्तै रेकर्डिङ आज राखेको छ भनेर आज अनि आज क्यान्सल भयो भन्नु भने चाहिँ मलाई चाहिँ रिस उठ्छ होइन, किनभने भनेको टाइममा म चाहिँ फेरि एकदम टाइमको चाहिँ फेरि म एकदमै त्यो के भन्छ पङ्क्चुअल छु कि।
टाइममा।
अनि उहाँको नराम्रो बानी एउटा चाहिँ म भनिदिन्छु, उहाँ चाहिँ उहाँलाई टाइमको चाहिँ उहाँलाई त्यो अलिकति टाइममा चाहिँ लेट हुनुहुन्छ कि।
हुनुहुन्न लेट। ओके।
अनि जस्तै 4 बजे टाइम छ रेकर्डिङको भन्यो भने पनि त्यो 4, 5, 6 पनि बज्न सक्छ होइन, त्यो टाइम चाहिँ हुँदैन होइन। अनि अरू चाहिँ केही छैन, टाइममा चाहिँ कहिलेकाहीँ उहाँको चाहिँ त्यति मात्रै टाइमिङको चाहिँ अलिकति प्रब्लम छ, त्यति हो, अरू त सबै राम्रो।
भन्नाले तपाईँलाई एउटा मात्रै टाइमिङ, टाइममा जानुहोस् है।
हस्।
अब तपाईँले चाहिँ नराम्रो बानी भन्नु पर्यो।
उहाँको नराम्रो बानी भन्नुपर्दा टेक्निकल्ली अलिक छिटो रिसाउनुहुन्छ, अलि छिटो रिसाउनुहुन्छ।
होइन यस्तो हो कि त्यो पनि म फेरि अलिक छुच्ची नै छु नि त होइन, हेर्दा पनि छुच्ची सबैजनाले यो सारिका त कस्तो छुच्ची भन्छन्, तर म छुच्ची पनि छु म।
मलाई बोल्न दिनुहोस् न।
ल ओके।
उहाँ चाहिँ छिटो रिसाउनुहुन्छ। अनि अहिले नराम्रो मात्रै भनौँ, राम्रो त मैले भनिसकेँ, फेरि तुरुन्तै मान्नु पनि हुन्छ सम्झाएपछि।
हजुर हजुर, हो नि हो नि,
अनि बेला बेलामा चाहिँ अब त्यही हो, म मेरो टाइमिङको कारणले गर्दाखेरि म 3 बजे रेकर्डिङ टाइम राखेको छ भने म धेरै त होइन 1-2 घन्टा जस्तो लेट हुन्छु।
डिस्कस हुन्छ। ओके।
अनि उहाँ चाहिँ एकदम पङ्क्चुअल हुनुहुन्छ, टाइममा आउनुहुन्छ। अनि त्यो बेलामा चाहिँ तपाईँ हुँदैन, तपाईँले गर्दैन भनेर भन्नुहुन्छ। ला म साँच्चीकै गर्दिनँ कि जस्तो हुन्छ मलाई, त्यसरी नभने हुन्थ्यो भन्ने हुन्छ। दुईवटा भयो होइन।
अनि अर्को मैले छुटेको छ है मेरो एउटा, मैले सम्झेँ होइन।
ल मेरो फेरि
अनि मैले अब फोनबाटै पनि हुन्छ, जस्तै सुन्नु न त्यहाँ त्यति बजे यति बजे त्यहाँनिर जाने भनेको थियो स्टुडियोमा, ठ्याक्कै कति बजे आउनुहुन्छ तपाईँ भन्यो भने होइन, जस्तै म ठ्याक्कै 3 बजे भन्नुहुन्छ होइन, त्यसबाट 3 बज्छ अनि म फोन गर्छु होइन, 3 बजे त खै 5 मिनट, त्यो 5 मिनट चाहिँ फेरि 2 घन्टा पनि हुनसक्छ, र पनि 5 मिनट चाहिँ भन्न छोड्नुहुन्न क्या।
त्यो लम्बिन सक्छ मान्छेको त्यो आशा गर्ने होइन, अब ल आइहाल्छ आइहाल्छ भन्दा भन्दा। ल तपाईँको जाउँ है कन्टिन्यू।
भनेपछि अनि दुईवटा त्यो भयो। अर्को चाहिँ मैले पनि त्यति साह्रो नराम्रो त उहाँको त केही पनि देख्दिनँ, किनकि अब हामी जहिले भेट्छौँ हामी अब कामको लागि भेट्छौँ अनि राम्रै लाग्छ होइन। अब त्यो त्यहाँ झगडा गर्नुपर्ने अथवा नराम्रो बानी भन्ने त्यस्तो लाग्दैन। उहाँ चाहिँ एउटा चाहिँ मलाई उहाँले सुधारे हुन्थ्यो भन्ने लाग्ने चाहिँ उहाँ चाहिँ अलिक धेरै हाँस्नुहुन्छ। जस्तो अब नर्मल कुरा छ भने पनि उहाँ त्यो राम्रो त राम्रो हो होला होइन। अनि
ला अब रुन्छ अब हाँस्नै नहुने
तपाईँले आशा नै गर्नुभएको थिएन है
होइन,
भनेपछि त सकिएन।
जस्तै हेर्नुहोस् न मेरो यो के अरे अब स्कुटर कस्तो फोहोर भएको मानौँ, अब गलबन्दी त नभनिहालौँ,
गलबन्दी
त्यो त नराम्रो नै त झन्।
स्कुटर फोहोर भएको भन्नु पऱ्यो नि उहाँले, हेर्नु न मेरो स्कुटर फोहोर भएर दिनुहुन्छ क्या उहाँले। त्यो मलाई एकदमै फन्नी पनि, आशा छैन नि त, त्यहाँ मागेको छैन कथाले, त्यो रमाइलो पनि लाग्छ उहाँ, अनि रमाइलो पनि लाग्छ होइन।
भने त्यहाँ त हाँसो छैन, छैन, त्यो मागेको छैन, कथाले मागेको छैन।
अनि अर्को चाहिँ अरू खोइ खासै त्यस्तो छैन हो, तपाईँ देखिँदैन खासै, यो फेरि नराम्रो किन भन्ने भनेर होइन, अब रियल्ली अब त्यस्तो छैन।
होइन
अब मलाई चाहिँ अब अरू बाँकी सबै उहाँको राम्रो छ, राम्रै राम्रो छ उहाँको।
एउटा चाहिँ स्कुटर सफा गर्नु पर्यो भन्नेमा चाहिँ अलिक कम
होइन
होइन मतलब
हाँस्नु होला भन्न खोजेको।
होइन, त्यो इक्जाम्पल भन्न खोजेको होइन होइन, यस्तो यो कुरामा चाहिँ जस्तै हाम्रो साथी हुनुहुन्छ एकदमै गीता अधिकारी होइन,
जस्ट इक्जाम्पल के, जस्तै
पत्रकार हुनुहुन्छ।
ऊ र म यसै गरी हाँस्छौँ कि मतलब ऊ पनि हाँस्छ अनि हामी सँगै भेट्दाखेरि पनि तिनजना भेट्दाखेरि उहाँले भन्नु तिमीहरू त कति धेरै हाँसेको
उहाँहरूको एकदमै लाउड के,
कथाले मागेको
होइन
कथाले मागेको हुन्न तर उहाँहरूको लाउड
हुन्न तर पनि
यस्तो भएको हो कि कस्तो भने उहाँ चाहिँ एकदम त्यो शान्त होइन, अब त्यो एक त्यो अब के अरे त्यो एरेन्ज रुममा बसेर एरेन्ज गरेर म्युजिक मात्रै सुनेको त हाँसो सुन्नु भएको थिएन नि त उहाँले।
हुन्छ कि।
अनि हामी चाहिँ पुरा ठुलो हाँस्छ, एकदम त्यो शान्त मान्छे अगाडि हाँस्दाखेरि चाहिँ अचम्म लाग्यो होला क्या पुरै।
त्यहाँ
त्यो स्वभाव चाहिँ हाम्रो मिल्दैन
हो
मिल्दैन।
हाम्रो साथीमा, अब त्यो एप्रिसिएट
त्यो भएर चाहिँ होला। अनि उहाँले चाहिँ जिस्काइराख्नुहुन्छ कि तिमीहरू कत्रो ठुलो स्वरले हाँसेको, बिस्तारै हाँस
दुवैजना
अब कम्पोजर मान्छे कुनै कुनै उसमा चाहिँ यो कथाले माग्यो भने यो हाँसो पनि मिसाउनु होला।
त्यो पनि परिहाल्छ।
हो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि। तपाईँको जीवन काँडाकी फुल भन्ने मुभी पनि आजबाट रिलिज भएको छ होइन, फेरि पनि सफलताको शुभकामना। हेलो गीत त झन् शुभकामना शुभकामना। हामी अन्तर्वार्ताभित्र नै हामीले हेलो सम्बन्धित कुराकानी नै बेसी नै गऱ्यौँ होइन, यसको पनि अझै बधाई। ट्रेनिङमाबाट झरेको छैन, अझै उकालो होइन, उकालो लागोस् तपाईँहरूलाई, सफलताको शुभकामना।
अझै अझै अगाडि उकालो लागोस् मलाई।
अन्त्यमा छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब गीत धेरै गाइयो होइन, अनि अब दर्शकहरूले पनि सुनि नै हाल्नु भएको छ हाम्रो गीत होइन। गीत गाउने भन्दा पनि अब अहिले हामीले भन्नुपर्ने भनेको दर्शकहरूको माया धेरैभन्दा धेरै पाऊँ होइन हामीले, किनभने यो हेलो गीतलाई यति धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ।
हजुर हजुर।
यो माया चाहिँ सधैँभरि कायम राखिदिनुहोस् होइन। हामीले पनि अब तपाईँले माया गर्ने खालको प्रोजेक्टहरू लिएर फेरि पनि आउँछौँ, तुरुन्तै आउँछौँ केही समयमा। र सम्पूर्ण गीत सङ्गीत प्रेमीहरूको सृजनालाई चाहिँ सबैजनाले मन पराइदिनुहोस्। अब मैले भन्ने भनेको चाहिँ अब स्पेसली हाम्रो एकनारायण दाई अनि आशिष अग्रवाल दाई, हाम्रो एसबिएन किस्मतजी, अनि यहाँलाई पनि सबैभन्दा धेरै धन्यवाद त मैले उहाँलाई पनि दिनुपर्छ होइन।
जसले चान्स दिनुभएको छ।
उहाँले नै होइन साँच्चै रियली भन्नुपर्दा चाहिँ अब यो गीतको लागि उहाँले नै मलाई ल सारिकाको भोकल चाहिँ यसमा म्याच हुन्छ है भनेर उहाँले नै सुरुमा कुरा अगाडि ल्याउनु भएको हो नि त होइन।
हजुर हजुर।
अब त्यसको ठाउँमा अरूलाई पनि भन्न सक्नुहुन्थ्यो उहाँले, तर मलाई नै भन्नुभयो र अहिले गाएँ पनि, गाएपछि गीतले पनि राम्रो रेस्पोन्स पायो। अहिले गीतले राम्रो रेस्पोन्स पाएको थिएन भने त बेकार गाइछ जस्तो पनि लाग्थ्यो होला नि तपाईँलाई।
होइन, त्यो कुरा त अगाडिको कुरा हो, टेक ओके भएपछि सक्यो नि त।
मैले जोक मात्रै गरेको। अनि त्यसपछि ओके छ नेपाल, ओके छ नेपाल, हामी यहाँलाई पनि thank you so much भन्न चाहन्छु।
सकियो।
म पनि त्यही हो, सेम उहाँले भने जस्तै। अब हाम्रो दर्शक श्रोताहरूले अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, सबैजनालाई, हामीलाई पनि सुनिदिनुहोस्, सबैजनालाई सुनिदिनुहोस्, यहाँहरूले मनोरञ्जन लिइराख्नुहोस्। राम्रो नराम्रो सबैलाई यहाँहरूले माया गर्नुभएको छ, नराम्रो भन्ने त छँदै छैन होइन, सबै इन्टरटेनमेन्टको लागि हो, यो कला हाम्रो संस्कृति हो।
पक्कै पनि,
हेलो गीतलाई यहाँहरूले जुन प्रकारको माया दिनुभयो, हामीले सोचेको भन्दा बेसी माया दिनुभएको छ। अझै पनि यहाँहरूको मायाले हामीलाई पुग्दैन, माया गरिदिनु होला।
पक्कै पनि अझै चाहिन्छ होइन।
हामी यो पछि फेरि अर्को तुरुन्तै 10 कक्षा भन्ने एउटा टाइटलको गीत हामी लिएर आउँदैछौँ। फेरि हाम्रो चाहिँ हाम्रै सहकार्यमा यही टिम, हेलो टिम नै रिपिट हुनेछ।
वा okay, okay.
केही टेक्निकल कुराहरू चाहिँ फरक फरक हुनेछ, नत्र हामी फेरि आउनेछौँ। त्यही भन्न चाहन्छु। के छ नेपाललाई धेरै धेरै धन्यवाद।
Thank you so much यहाँहरू दुवैजनाको लागि अमूल्य समयको लागि।
अनिताजीलाई पनि धेरै धेरै धन्यवाद।
Same same.
Thank you so much.